आज हामी प्रार्थना ध्यान गर्छौँ। सुरुमा हामी फु फु गर्छौँ। यसरी गर्दाखेरि पुरै नाभिबाट श्वासलाई फ्याल्ने गरी हामी फु फु गर्छौँ र फु गर्दाखेरि एउटा अर्को पनि ध्यान दिनु होला, हाम्रो प्रत्येक श्वासमा मेरो ध्यान श्वासमै रहोस्। मन एकदम चञ्चल हुन्छ, मन भड्किरहन्छ, क्रिया हामी गरिरहेको छौँ, मन चाहिँ जताततै घुमिरहेको हुन्छ। अब मनलाई पनि हामीले आफूसँग राख्नु छ, वर्तमानमा राख्नु छ। मैले जे गरिरहेको छु त्यसमा मनलाई टिकाएर राख्नु छ। त्यसको लागि अब हामीले जुन जुन क्रिया गर्छौँ बडो होसपूर्वक गर्छौँ। होसपूर्वक गर्छौँ भन्नुको अर्थ क्रिया सँगसँगै मनलाई पनि राख्छौँ र प्रत्येक श्वास मैले थाहा पाउने गरी मैले लिँदाखेरि कहाँ कहाँ स्पर्श भयो, मैले छोड्दाखेरि कहाँ कहाँ स्पर्श हुन्छ, ती सब थाहा पाउँछौँ। छोड्छौँ मात्रै, लिने त आफसे आफ हुन्छ, तर स्पर्श थाहा पाउँछौँ। नाभिबाट श्वासलाई, श्वासको गतिलाई नाभिबाट ल्याउनु होला र नाभिबाट गर्दै मुखबाट छोड्छौँ। यसरी हामी भित्र भएका डर, भय, चिन्ता, चिडचिडापन, अनिन्द्रा सबै भगाउनको लागि यसले ठुलो मद्दत गर्छ। पुरा निन्द्रामा, गहिरो निन्द्रामा लैजानको लागि अत्यन्तै सुन्दर रातिको विधिमा यो अत्यन्तै फाइदाजनक छ। हामी भित्र भएका चिडचिडापन, एन्जाइटी, डर, भय, चिन्ता, अनावश्यक कुरामा मन खेलिराख्ने, धेरै प्रकारको विचारहरू, अनावश्यक विचारहरू आइराख्ने, त्यसलाई टक्क रोक्नको लागि अत्यन्तै सहयोगी हुन्छ यो प्राणायाम। सुरु गर्छौँ र म एकैछिन म्युजिक लाउँदैछु। यहाँहरू जान्नेहरूले गर्दै गर्नुहोला, नजान्नेहरूले अब मैले भने यसरी मजाले गरेर गर्न सक्नुहुन्छ, आगो फुकेको जस्तै है। मस्तसँग गर्ने, गर्दाखेरि आनन्द लिई गर्ने र होसपूर्वक गर्ने है।
गतिमा म्युजिक पनि बज्छ, हाम्रो गति पनि बढ्छ है। दुवै हात ज्ञान मुद्रामा, ढाड कमर सिधा, गर्दन सिधा, टक्क मूर्ति जस्तो शरीरलाई स्थिर राखिदिउँ र भित्र जे भइरहेको छ यो क्रिया गर्यौं, त्यसको प्रतिक्रिया परेको छ, त्यसप्रति सजग भइदिउँ, थाहा पाऊ। बडो सुन्दर प्रभाव मेरो ऊर्जामा परिरहेको छ। ऊर्जामा विद्युतीय शक्ति, चुम्बकीय शक्ति दुवै बढिरहेको छ। शीतल भएको होला कसैलाई, कसैलाई अलिकति हल्का तातोपन भएको होला, कसैलाई झमझमाइरहेको छ होला। जे भइरहेको छ शुभ भइरहेको छ। मैले क्रिया गरेँ, यो क्रियाको प्रभाव बडो सुन्दर, बडो प्यारो प्रभाव मेरो सम्पूर्ण शरीर, मेरो सूक्ष्म शरीर, मेरो ऊर्जा शरीर, मेरो श्वासमा। मन त टक्क रोकिन्छ, निर्विचारको अवस्थामा लैजान्छ। एकचोटि मनको याद गरौँ त। मन विचार चलिरहेका छन् कि छैनन्? टक्क रोकिन्छ मन। मन जब टक्क रोकिन्छ अनि बल्ल हामी पूर्ण विश्रामको अवस्थामा जान्छौँ। खास गरी निन्द्रामा मनै रोकिएको हुन्छ, त्यही भएर नि गहिरो निन्द्रामा, एउटा नयाँपनको गहिरो निन्द्राबाट हामी जब बिउजिन्छौँ, फ्रेस भएर मन पनि विश्राममा गएको हुन्छ। त्यसरी नै अब होसपूर्वक हामी मनलाई पनि विश्राम गर्ने विधिहरू गरिरहेका छौँ र यसले अवश्य पनि हामीलाई हाम्रो मनका अनेक विचारहरूलाई रोक्नमा समर्थ हुन्छ। र बिस्तारै अब हामी ओमको ध्वनिलाई गुन्जन गर्छौँ। उठेको ऊर्जा, जागेको ऊर्जा, कम्पन, यी सब ऊर्जाहरूलाई एकदम सुन्दर प्रभाव पार्नको लागि ओमको ध्वनि हामी उच्चारण गर्छौँ। यो सँगसँगै श्रवण पनि गर्ने, उच्चारण पनि गर्ने है त। सुन्नुको साथसाथै उच्चारण पनि हामी गर्छौँ। गर्ने कसरी? ढाड कमर सिधा हुन्छ, गर्दन सिधा हुन्छ, आँखा टक्क सजिलो गरी बन्द राख्ने, बडो भावका साथ गर्ने। मैले एकदम सुन्दर ध्वनि गुन्जन गर्न गइरहेको छु, पवित्र ध्वनि गुन्जन गर्न गइरहेको छु। यो गुन्जन, यो ध्वनिको गुन्जन, यसको प्रकम्पन मेरो शरीरमा बडो, मेरो शरीरमा, मेरो सूक्ष्म शरीरमा, मेरो आत्मामा, मेरो आभा मण्डल चम्किलो बन्दैछ। सम्पूर्णमा एकदमै सकारात्मक प्रभाव पर्छ। मेरो मन जहिले पनि सकारात्मक सोच्नको लागि बाध्य बन्छ। यो ध्वनिको हर दिन उच्चारण गर्नाले म आफै सकारात्मक हुन्छु, अरू केही गर्नु पर्दैन। सकारात्मक बन्छु भनेर होइन, आफै भइहाल्छ। त्यसरी नै मेरो ऊर्जा हल्का बनाउँछु भनेर होइन, आफै बन्दै जान्छ ऊर्जा हल्का। मेरो सूक्ष्म शरीर पनि बडो सुन्दर, बडो प्यारो बन्दै जान्छ। मेरो श्वासमा म आनन्द खोज्छु भनेर होइन, आफै श्वास लिँदा र छोड्दा आनन्द आउन थाल्छ। गर्दै गयौँ, त्यसको प्रभाव दीर्घकालीन प्रभाव ममा पर्छ।
बडो प्यारो ध्वनि, बडो श्रद्धापूर्वक, आनन्दपूर्वक, एकदम हल्काका साथ यो ध्वनिलाई श्रवण गर्दै गर्दै हामी उच्चारण पनि गर्छौँ।
शान्त। अब उच्चारण छोडौँ, श्रवण मात्र एकछिन गरौँ, बडो प्रेमपूर्वक सुन्छौँ। श्रवण शक्ति बडो आनन्दमा जान्छ, सुनिराखौँ जस्तो धुन बजिराखोस्, म सुनिराखौँ। यो सुन्दा सुन्दै प्रत्येक ध्वनिमा आनन्द आउन थाल्छ। कसैले गाली गरे पनि आनन्दै आउँछ। सुन्दा खुब आनन्द आइरहेको छ, सुनिराखौँ जस्तो लाग्ने ध्वनि ओमको ध्वनि। बिस्तारै सहज हुन्छ, सहज हुन्छ। अब मेरो मन, मेरो ऊर्जा, मेरो सारा थोक शुद्ध र शुद्ध भइसकेको छ यो क्रियाबाट। अब हामी प्रार्थनाको लागि तयार भइसकेका छौँ। भित्रैबाट, चेतनाको तहबाट तयारी भइसकेको छ। अब प्रार्थनाको लागि दुवै हत्केला रगडिन्छौँ, दुवै हत्केलालाई एकछिन रगडिन्छौँ र दुवै हातलाई यसरी मासतिर फैलाएर, यसलाई त्रिशूल मुद्रा पनि भनिन्छ, यसरी राख्छौँ र यो दुवै हत्केलाको जुन दूरी छ त्यो दूरीमा हामी ऊर्जाहरूलाई आह्वान गर्छौँ। मैले जे भन्छु यहाँहरूले मनमा नै त्यही कुरालाई दोहोऱ्याउन सक्नुहुन्छ र त्यही दोहोऱ्याएर त्यो ऊर्जाहरूलाई सूक्ष्म रूपमा हामीले पुकारद्वारा, प्रार्थनाद्वारा ती ऊर्जाहरूलाई हत्केलाको बीचमा ल्याउँछौँ र सम्पूर्ण ऊर्जालाई बिस्तारै त्यसपछि हृदयमा लान्छौँ र हृदयमा त्यसलाई साक्षी राख्छौँ र त्यो ऊर्जाको साक्षित्वमा हामी माफी माग्छौँ। आजसम्म मैले जे जे गल्ती गरेँ, जानी नजानी मेरो मन वचन कर्मबाट जे जे गल्ती गरेको छु त्यसको लागि माफी माग्छौँ। सुरुमा हात यसरी राखेका छौँ र अब हामी ऊर्जालाई आह्वान गर्छौँ बडो प्रेमपूर्वक। आध्यात्मका प्रणेता भगवान शिवजीलाई म प्रेमपूर्वक आह्वान गर्दछु। हे शिव भगवान, तिमी सूक्ष्म रूपमा आफ्नो उपस्थित मेरो दुवै हत्केलाको बीचमा उपस्थिति भइदेऊ, हार्दिक हार्दिक आग्रह छ। त्यसै गरी हामी सबैको असली मातापिता परमात्मालाई प्रेमपूर्वक म आह्वान गर्दछु। हे परमात्मा, तिमी सूक्ष्म रूपमा मेरो यो दुवै हत्केलाको बीचमा आएर विराजमान भइदेऊ। हे धरती माता, तिमी आफ्नो सूक्ष्म रूपमा मेरो यो दुवै हत्केलाको बीचमा आएर विराजमान भइदेऊ। सम्पूर्ण गुरु सत्तालाई म प्रेमपूर्वक आह्वान गर्दछु। हे गुरुदेव, तिमी प्रेमपूर्वक आफ्नो सूक्ष्म रूपमा मेरो यो हत्केलाको बीच भागमा आएर विराजमान भइदेऊ। अशरीरीमा रहनुभएका सम्पूर्ण दैवी शक्तिहरूलाई प्रेमपूर्वक निमन्त्रणा छ, हार्दिक हार्दिक निमन्त्रणा छ। हे प्रभु, हे ईश्वर, हे देवी देवता, तिमी आफ्नो सूक्ष्म रूपमा मेरो यो दुवै हत्केलाको बीचमा आएर विराजमान भइदेऊ।
आत्मलोकमा रहने सम्पूर्ण पितृसत्ताहरूलाई प्रेमपूर्वक निमन्त्रणा गर्छौँ। हे पितृसत्ता, तिमी आफ्नो सूक्ष्म रूपमा मेरो दुवै यो हत्केलाको बीच भागमा आएर विराजमान भइदेऊ। आफ्नो कुल देवतालाई प्रेमपूर्वक हार्दिक हार्दिक निमन्त्रणा छ। हे कुल देवता, तिमी सूक्ष्म रूपमा मेरो यो दुवै हत्केलाको बीचमा आएर विराजमान भइदेऊ। र सम्पूर्ण ऊर्जाहरू मेरो यो दुवै हत्केलाको बीचमा आएर विराजमान भएका छन्। महसुस गर्न सक्नुहुन्छ केही भारीपन अथवा चुम्बकीय शक्ति जस्तो केही शक्तिहरू मेरो दुवै हत्केलाको बीचमा आएर विराजमान भएको छ। ऊर्जाहरूलाई महसुस गर्दै गर्दै बिस्तारै दुवै हत्केलालाई समेट्दै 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 सम्पूर्ण शक्तिहरूलाई हृदयमा समाहित गर्छौँ, हृदयमा राख्छौँ। यी सम्पूर्ण ऊर्जाहरू मेरो हृदयमा गएको छ र सम्पूर्ण ऊर्जाप्रति अहोभाव, प्रेम भाव व्यक्त गर्दै अब हामी प्रार्थना गर्छौँ। यी सम्पूर्ण ऊर्जा साक्षी हुनुहुन्छ, उहाँहरूले मलाई सहयोग गर्नुहुनेछ, मलाई माफी दिनको लागि, माफ गरिदिन हुनको लागि। हे प्रभु, हे देवी देवता, हे पितृजन, हे परमात्मा, हे भगवान शिव, धरती माता, मैले जानी नजानी जन्मौं जन्मको क्रममा केही अज्ञानतावश अथवा जानेर मन वचन कर्मबाट कसैलाई दुःख पुर्याएको रहेछु भने कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. बिस्तारै अब आफूसँग जस जसको आफ्नो घर परिवारको सदस्य जस जससँग हाम्रो सम्बन्ध बिग्रेको छ, मैले गर्दा अथवा उसले गर्दा, उहाँहरूलाई आँखाको सामु अथवा आफ्नो स्मरणमा ल्याउँछौँ र उहाँहरूसँग माफी माग्छौँ। ती सम्पूर्ण व्यक्तिहरूलाई स्मरण गरौँ र ती सम्पूर्ण व्यक्तिहरूको ऊर्जासँग हामी माफी मागिरहेका छौँ। ऊर्जा शरीरसँग, उहाँको चेतना शरीरसँग। हे, मैले जानी नजानी तिमीलाई केही भनेको होला, केही गरेको होला, त्यसको लागि कृपया माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. म दुखी छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई असाध्यै प्रेम गर्छु। म दुखी छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई असाध्यै माया गर्छु। म दुखी छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई असाध्यै माया गर्छु। र उहाँहरूले पनि मलाई केही भनेर उहाँहरूको मन वचनबाट कर्मबाट पनि मलाई कुनै ठेस पुगेको छ होला, म भित्र कुनै क्लेश छ उहाँहरूप्रति भने पनि अब मैले माफ गरिदिएँ उहाँहरूको त्यो वचन, त्यो कर्म जसले मलाई दुखी बनाएको थिएँ, मैले पनि उहाँहरूलाई माफ गरिदिएँ, माफ गरिदिएँ, माफ गरिदिएँ। सम्पूर्ण व्यक्तिहरूको त्यो चित्त नबुझ्ने क्रियाकलापलाई माफ गरिदिएँ। म नयाँ ताजा भएँ। म भित्र कुनै प्रकारको कुण्ठा, कुनै पनि प्रकारको क्लेश छैन त्यो व्यक्तिहरूप्रति। अब सम्पूर्ण पृथ्वी मातामा रहेका सम्पूर्ण तत्त्वहरू, पाँचैवटा तत्त्वहरूसँग माफी माग्छौँ। हे पञ्चतत्त्व, मैले आफ्नो जिउने क्रममा, जीवन जिउने क्रममा केही जानी नजानी केही कुरा अप्ठ्यारा पारेको होला यो तत्त्वमा, त्यसको लागि पञ्चतत्त्वसँग माफी माग्छु। कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। सम्पूर्ण वनस्पतिसँग माफी माग्छौँ। मैले जिउने क्रममा वनस्पतिहरूको दुरुपयोग गरेको होला, ती सम्पूर्ण वनस्पतिहरूसँग माफी माग्छौँ। हे वनस्पति, म माफी माग्दछु, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। सम्पूर्ण जीव जन्तु चराचुरुङ्गीहरूसँग माफी माग्छौँ। मेरो कुनै क्रियाकलापले ती जीव जन्तु चराचुरुङ्गीहरूलाई पनि कुनै कष्ट पुगेको छ, त्यसको लागि पनि म सम्पूर्ण जीव जन्तु चराचुरुङ्गीहरूसँग पनि माफी माग्छु। कृपया मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, माफ गरिदेऊ। ती सम्पूर्ण नदी नाला, ती सागर, ती पानीका थोपा थोपासँग पनि माफी माग्छौँ। मैले कुनै दुरुपयोग गरेको होला, त्यसको लागि माफी चाहन्छु। माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। र यो विशाल अनन्त अनन्तसम्म फैलिएको यो आकाशलाई याद गरौँ। यहाँ चारैतिर विभिन्न प्रकारका ऊर्जा, दृश्य अदृश्य ऊर्जाहरू चारैतिर छरिएको छ। तारा छन्, ब्रह्माण्ड छन्, धेरै ग्यालेक्सीहरू छन्, सूर्य चन्द्रमा छ, धेरै ग्रह नक्षत्रहरू छन्। सम्पूर्णसँग हामी माफी माग्छौँ। मेरो कुनै क्रियाकलापले, कुनै मन वचन कर्मले कतै केही यो ब्रह्माण्डमा कतै कुनै पनि असर परेको छ नराम्रो भने कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। र बिस्तारै दुवै हातलाई तल राख्छौँ र अब बडो प्रेमपूर्वक बन्द आँखा छ, सजिलो गरी बन्द राख्छौँ, अझै सजिलो बनाइदिन्छौँ र बडो प्रेमपूर्वक हेरिराख्छौँ यो आकाशलाई। यो आकाश मात्रै होइन, यसमा ऊर्जा बर्सिरहेको छ, प्रेमको ऊर्जा। मैले माफी मागे, यहाँ चराचर विश्व जगत नै पुरै प्रसन्न भएको छ म प्रति, म प्रति प्रसन्न छ र ऊर्जा यी सम्पूर्ण शक्तिहरूले मलाई सहयोग गरिरहेको छन्। जुन जुन शक्तिलाई मैले आह्वान गरेँ मलाई खुब प्रसन्न बनाउनमा, खुब आनन्दित बनाउनमा सहयोग भइरहेको छ ती ऊर्जाहरूबाट। यो सम्पूर्ण ब्रह्माण्डबाट केही बर्सिरहेको छ जो कि एकदमै आनन्दित गर्ने ऊर्जा ममा बर्सिरहेको छ। खुब खुब शान्त बनाउने ऊर्जा बर्सिरहेको छ, हल्का बनाउने ऊर्जा बर्सिरहेको छ। खुब हलुको, शीतल, शान्त, स्थिर, सौम्य, सुन्दर ऊर्जाहरू बर्सिरहेको छ। त्यो ऊर्जामा म मग्न भएर आन्तरिक आकाशलाई हेर्दैछु। जति हेरे त्यति आनन्द, जति हेरे त्यति आनन्द। बन्द आँखाले हेरिराखौँ र गहिरो आनन्दमा डुबौँ, गहिरो आनन्दमा डुबौँ, गहिरो आनन्द, गहिरो शान्ति। हरि ओम तत्सत्।